नमस्ते, हेलो गाइज, म तपाईहरुको समक्ष फेरि एउटा नयाँ रियाक्सन भिडियो ल्याएर आएको छु हैन। हेरौँ के हुन्छ। आज चाहिँ म कमल खत्री दाईको पहिलो माया भन्ने गीत चाहिँ रियाक्सन गर्दैछु। ल हेरौँ है गाइज कस्तो हुन्छ। पहिलो माया बवाल छ है भ्यू चाहिँ। कमल खत्री दाईले कडा दिनुभएको छ। मोडलमा चाहिँ सिम्पल खरेलजी हुनुहुन्छ हाम्रो। ओहो, गीत पनि बवाल छ गाइज। कहाँको भ्यू? मनाङ, ए मनाङको रहेछ है गाइज। मनाङ चाहिँ बवाल छ है गाइज, घुम्न जानुपर्छ। सिनेमाटोग्राफी पनि बवाल गरेको त पवन दाईले। के हो पवन दाई, बवाल छ है बवाल तपाईँको काम पनि। इन्टायर टिमलाई नै बधाई छ है, बवाल। भ्यू पनि असम, गीत पनि बवाल।
सबिनले यसरी पो युट्युबबाट पैसा कमाउने रियाक्सन गरेर
अनि के त, जमाना इन्टरनेट भइसक्यो दाइ। अनि
है।
बरु हामी पनि दाइ रियाक्सन भिडियो गरौँ नि त, मेहनत पनि नलाग्ने पैसा पनि कमाउने।
ए कहिले नगरेको काम कसरी गर्ने, मान्छेले पनि के भन्नु, मलाई लाज लाग्छ।
के भन्नु नि दाइ, आजकल युट्युबमा चल्ने त्यस्तै कुराहरू मात्रै हो। नो निड नो निड मात्रै चल्छ।
नो निड के हो त्यो भनेको फेरि?
इङ्ग्लिसमा भनेको के नचाहिने भनेको के नो निड भनेको, त्यति पनि थाहा छैन।
तँ पनि फेरि के एयर एयर जस्तो कुरा गर्छु क्या।
फेरि त्यो एयर चाहिँ के हो नि?
AIR air भनेको थाहा छैन तपाईँलाई इङ्ग्लिसमा?
हावा।
अनि तँ पनि के हावा हावा जस्तो कुरा गर्छु के भने क्या।
फेरि यिनीहरूको यो जुठो इङ्ग्लिस सुरु भयो। मैले तिमीहरूलाई के भनेको, मेरो अगाडि इङ्ग्लिस नबोल्नु भने हो कि होइन भन त?
ए सरी सरी, ए माफ पाउँ दाइ, माफ पाउँ।
फेरि बोल्छ?
हामी पनि एउटा रियाक्सन भिडियो गरौँ न दाइ, प्लिज के दाइ
त्यही भने गराउन के, खासै मेहनत पनि लाग्दैन, पैसा पनि आइहाल्छ, गरौँ दाइ भने यार।
ए पर्छ।
गरौँ न दाइ, गरौँ न, कृपया कृपया के अनुरोध छ तपाईँलाई दाइ, गरौँ न दाइ, कृपया के
त्यही भने त यार, कृपया दाइ प्लिज दाइ, दाइ प्लिज।
अनुरोध छ के दाइ।
ल ल ल, ओके ओके ओके, ल भोलि शनिबार पनि हो, एकपल्ट ट्राई गरौँ न कस्तो हुन्छ भनेर। ओके ल ल, क्यामेरा अन भयो।
हुन्छ, रेडी भयो दाइ।
के भन्ने?
भन्नु न, हाई हेलो
भन्नु न, इन्ट्रोडक्सन गर्नु न।
हेलो न।
ए ल्याङ गरेको ब्या बोल्नु न।
क्यामेरा अन भइसक्यो छिटो।
त्यही भएन भन्नु भनेको
छुटेको एकछिन। ल ल ल ल, पानी खाऊ, पानी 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 पहिला भन्छ है त।
के भयो के
हेलो नमस्ते, तपाईँलाई स्वागत छ जेठा माइला कान्छाको यो युट्युब च्यानलमा।
पारेको तैँले?
ल ल ल, नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो जेठा माइला कान्छाको यो युट्युब च्यानलमा। आज हामी तपाईँहरूको समक्ष के गर्दैछौँ भने रियाक्सन भिडियो बनाउन आइरहेका छौँ, हो कि होइन?
सही हो।
ल के को बारे बनाउने रियाक्सन के हो?
आज चाहिँ हामी होइन ब्ल्याक पिङ्कको रियाक्सन गर्नु गइरहेको छ, के-पप
ब्ल्याक पिङ्क ए कोरियन,
कोरियन।
के-पप आर्टिस्टहरूको।
नेपालमा जन्मेको कोरियनहरू छ। ल ल ल सुरु गरौँ है त।
ल ल
Kill the love. Oh glass.
Korean केटी यस्तो राम्रो हुन्छ?
आमा,
Oh
हेर आमा आमा,
ब्राइटनेस बढाउनु त खै, ब्राइटनेस।
ओ यो लाइक that.
के दल छ हौ यिनीहरूले यस्तो? आमा
ओ आगासी,
आमा, ओपा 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 ओपा।
सारङ्गे सारङ्गे सारङ्गे।
के हो त्यो? के हो त्यो? चरा एकछिन जस्तो।
अनौठै गर्छ यार तर यार।
आमा ओहो ओ यो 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 मेरो, यो मेरो है, यो मेरो होइन, यो मेरो।
गाडीमा
ओहो
यो चाहिँ मेरोमा, यो मेरो हो, मेरो मेरो।
होइन होइन, मेरो मेरो यो मेरो हेर्नु। ओ ओ ओ आमामामामा आमामामा, यो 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 राम्रो रहेछ, यो चाहिँ है, यो चाहिँ राम्रो रहेछ। ओहो My God, लचक लचक फिगर छ भैया।
फिगर हेर्न।
भैया रे के हो यार? Boom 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 boom.
ओहो के हो, यिनीहरूले के दल्छ कि यस्तो? आमामामा
आगासी आगासी आगासी। यो मेरो है, मेरो मेरो
होइन होइन, यो मेरो
मैले भनेको चाहिँ तपाईँको भन्नु अहिले अघि मैले त्यो भनेको,
तेरो तेरो मेरो
होइन होइन,
मैले अघि भनेको त्यो
तेरो
अहिले
ए कस्तो
मेरो
कसैको होइन यो। हो हो
मेरो हो त्यो, मेरो हो, तेरो अर्को हो त्यो, ए मेरो हो त्यो।
मेरो मेरो पर्दैन। के
ऊ ऊ
आमामा आया, ऊ आया
हो मेरो हो
ऊ
आया
यो मेरो हो,
ए त्यो चाहिँ झन् मैले अघि भनेको, अहिले मैले भने
मेरो मेरो हो पर्दैन, छोड।
मैले भनेको त नि के त
अहिले मेरो है त्यहाँ
ओहो सरी,
त्यसो उयो मेरो
सबै तेरो।
मेरै त हो त नि के त।
आयो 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 आयो।
ऊ ऊ ऊ ऊ ऊ ऊ
मेरो है, मेरो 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 मेरो
कस्तो मेरो मेरो मात्रै भनेर बसिरहेको, मेरो हो त्यो छोटे।
त्यही जा, त्यही जा, त्यो कम्प्युटरभित्रै जा।
गइहाल्छ त नि। ऊ ऊ ऊ
My God,
मेरो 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 हो कस्तो यो सबै
कहाँ किस खाएर आएको माछा।
आया
तिमीहरूको, सबै तिमीहरूको, सबै तिमीहरूको,
सबै तपाईँको, त्यसमा सबै तपाईँको हो।
मेरो होइन। गर्दैन यो रियाक्सन सियाक्सन, जा
किन
जा गर्नु पर्दा हामी
पर्दैन, जा
हामी गर्छ?
दुईजना मात्रै गर्छ जा।
जा, मेरो ल्यापटप मेरो, म दिँदैन, जा पर्दैन पर्दैन,
कसरी तपाईँको हुन्छ यो? यो तपाईँको हुन्छ, ल्यापटप तपाईँको हुन्छ, मेरो यो आइसक्यो त्यहाँ।
के भन्छ ल्यापटप मेरो
ओ ओ ब्ल्याक पिङ्क
मेरो ल्यापटप
सिद्धिहाल्यो नि।
किल ल।
रियाक्सन गरे हो कि के गरे हो यो?
गऱ्यो रियाक्सन, अब पर्दैन रियाक्सन सियाक्सन छोड्दै।
के हो यो?
यो मैले अनलाइनबाट सपिङ गरेको लुगा हो।
ए खोइ हेरिदिउँ नि त।
हेर्ने,
ओ दामी रहेछ त नि।
म ट्राई गर्छु ल।
ल लगाएर हेर्नु त,
दाइ कस्तो देखाएछ?
पुरा दामी देखिरहेछ नि यार। अनलाइन पनि यस्तो लुगा पाउँछ र भने
पाइहाल्छ नि त। ए तर मेरो चाहिँ चाहिने भन्दा बवाल राम्रो छ कि क्या हो।
त्यही भनेको ओभर ह्यान्डसम देखिरहेछ यार। मलाई नि भन्दै यो अनलाइनको नाम के हो?
म तपाईँलाई मेसेन्जरमा पठाइदिन्छु अहिले एकछिनमा।
ल ल यार, भरे गएर दाइलाई मगाउनु पर्छ हाम्रो नि यार।
जोस् राम्रो देखाएको छ नि दाइ।
कहाँ अक्खा बवाल देखिरहेछ
के हो यो कि यो पनि राम्रो छ,
दुइटै नै, टी सर्ट पनि होइन, प्यान्ट पनि दामी छ यार।
बवाल राम्रो छ। ल ल ल फोटो हानिदिनु नि त एउटा दाइ, इन्स्टामा राख्नु पऱ्यो मेरो।
भइहाल्छ नि त यार। खै त यार त अबुई कडा आउँदो रहेछ त मा जकेट त। अर्को प्यान्ट निकाल्नु ननिकाल्नु
निकाल्नु न
अलि त अर्को यसरी नै हालिदिन्छु ल।
ल। इन्स्टामा फोटो पनि हाल्यो।
मलाई नि एकचोटि दियो ल यो लगाएर जानलाई
भइहाल्छ नि दाइ, मैले दिँदैन त नि तपाईँलाई।
दिन्छ, दामी रहेछ कि। म पनि मगाउनु पर्छ यार अर्को खाले यार।
डिजाइन दामी लगाएर किने हो नि त।
अरू अरू पनि
हुन्छ यस्तैमा अर्को अर्को कलर छ नि त दाइ।
यो होइन तर टी सर्टहरू मगाउनु पर्छ म पनि।
भइहाल्छ नि दाइ। हेलो के हो? ल ल ल हुन्छ ल ल ल ओके ल।
के भयो?
अघि भर्खर इन्स्टामा राखेको थिएँ नि त फोटो के त, यो खिचेर यो लुगा लगाएर। त्यो फिल्मको डाइरेक्टरले देखेछ, फिल्मको डाइरेक्टरले मलाई पुरै फिल्मको अफर दिइरह्यो।
हो र, कस्तो लक्यार हो त।
के हो यार, दिएँ नि त मैले पनि, के हो भन्छु क्या हो।
म पनि जान्छु यार, दाइलाई भन्छु यार।
ल ल जा। हेलो ओइ, अँ यार मलाई त पुरै फिल्मको अफर आएर यार हिरो बन्ने हो कि के हो, पार्टी दिन्छु तिमीहरूलाई।
दाइ माइला अनलाइनबाट सामान आइपुग्यो है, छिटो आउनु यहाँ।
आएछ त।
ल्या पैसा दियो भने त तैँले
भर्खर आइस। भर्खरै दिइसक्यो। अब कसको के के हो छाने नि हो।
के तैँले के अर्डर गरेको थियो?
मैले टी सर्ट र प्यान्ट अर्डर गरेँ।
मैले पनि टी सर्ट प्यान्ट गरेको। यहाँ दामी छ त लुगा त यार, हेर त। यसलाई खिसामा फोटो राख्नुपर्छ हामी पनि।
ल ल,
ट्राई गरौँ। होइन, यो के भएको भन् त? मैले यही लुगा अनलाइनमा त्यो मोडलले लाएर खिचेको फोटो देखेर अर्डर गरेको। त्यसलाई त कस्तो हिरो देखेको थियो, त्यसलाई त फिट भएको थियो। हेर न, मलाई त सबै छोटो, झन् डबल एक्सल अर्डर गरेको मैले यहाँ।
यहाँ हेर्नु नि झन् म जस्तो त 5 जना अट्छ यसमा त।
मेरो झन् होइन लाउँदा नि कस्तो गाह्रो भयो। मेरो जिउ नमिलेको हो कि लुगा नमिलेको हो यो?
तेरो त जे भयो भने तेरो त ऊ प्यान्ट त बरु राम्रो रहेछ नि, फिट भएछ नि तल प्यान्ट त।
फेरि छ यता हेर्नु न, के छ यहाँ?
होइन, यो अनलाइनले ठग्या जस्तो हामीलाई।
त्यही भनेको।
यो के
कसले फोन गरेको यतिखेर?
खै ल,
हेलो, हस् हस् हस्, हुन्छ हुन्छ, हस् हस्।
कसले फोन गरे?
त्यो त अघि यो ड्रेस चेक गर्दाखेरि यसो एउटा फोटो खिचेर इन्स्टामा हालेको थियो क्या, अनि त्यो अनलाइनवालाले देखेछ, अनि के भन्छ हेर्नु न, ड्रेस त सुहाएन, ड्रेसको बेइज्जत भयो अरे, फोटो डिलिट गर्नु भए गर, नत्र केस हालिदिन्छ अरे।
यो सब यसले गरेर भयो त नि। खुबै अनलाइनबाट लुगा किन किन भने होइन तैँले?
दोष सबै मलाई थोप्रिन अहिले उनीहरू।
तैँले गर्दा त जा पैसा मागेर ल्या,
के पैसा?
पैसा माग,
के को पैसा?
पैसा मागेर
के को पैसा?
पैसा माग। तैँले गर्दा,
पैसा माग, तैँले गर्दा पैसा मागेर ल्या,
के को पैसा?
तैँले गर्दा होइन, तैँले गर्दा त यस्तो यस्तो लुगा किन्नु पर्ने तैँले गर्दा होइन, तैँले गर्दा के यसले गर्नु भन्नु? जिजा पैसा माग्दा, पैसा माग्दा, पैसा माग्दा छ्यो। के गर्दा हो भाइ हो?
के हुनु यहाँ युट्युबको भिडियो बनाउनु लागेर नि?
कुकिङ विथ जेठा माइलो कान्छ नि, तपाईँ पनि के बनाउनु न।
रियाक्सन भिडियोले काम गरेन, अब यो चाहिँ गर्छ र
यो त 100% सक्सेस हुन्छ।
अनि के के पकाउनु त?
यहाँ म त चिकन बनाउला।
अब म उही रोटी बनाउनु लाग्यो।
त्यसो भए म चाहिँ लौकाको हलुवा बनाउनु पर्ला है। ल, hi guys, welcome to our channel. आज हामी तपाईँहरू सामु आएका छौँ कुकिङ विथ जेठा
माइला।
कान्छा
आज हामी तपाईँहरूलाई धेरै मिठो मिठो खानेकुरा पकाउन सिकाउनेछौँ।
मेरो तर्फबाट चाहिँ आज तपाईँहरूको लागि चिकन बनाउने छु,
होइन, म चाहिँ अब रोटी बनाउनु सिकाउँछु होइन।
र मेरो तर्फबाट के को लौकाको हलुवा।
लौकाको हलुवा।
र गाइज, केबाट सुरु गर्ने आज हामी?
आज कान्छाबाट सुरु गर्नु पर्ला, रोटीबाट।
ल रोटी बनाउनुलाई चाहिँ अब फर्स्टमा चाहिँ 2 कप यसो मैदा हाल्नुपर्छ होइन। अनि यसमा अनि बिस्तारै पानी हाल्दै, एकैचोटि हाल्नु हुँदैन पानी, फेरि बिस्तारै अड्कल्दै पानी हाल्दै मुछ्दै
किन एकैचोटि हाल्यो भने के हुन्छ?
एकैचोटि हाल्ला
होइन। यो धेरै गिलो पनि बनाउनु हुँदैन नि त, ठिक्कको ठिक्कको बनाउनु पर्छ होइन।
त्यो पनि हो। सही हो, सही हो गाइज, सही हो।
Watch it, watch it.
बिस्तारै अब यसमा मुछ्दै पानी हाल्दै। ल है गाइस, सुक्खा रोटी चाहिँ यसरी बेल्नुपर्छ है, अलिक गोल गोल बेल न।
बेलिरहेको त छु त यार।
खोइ अर्को रोटी दे.
ना
के बेले यो नेपालको नक्सा जस्तो,
खाँदाखेरि मिठो भयो भइहाल्यो नि, होइन त गाइज? के थाहा
अलि राम्रो राम्रो बेल्न, आफ्नो अनुहार जस्तो बेल्छ, खाना चाहिँ मिठो खोज्छ, दिमाग नभएको।
धेरै बढी बोल्ने होइन भाइ,
खोइ दे म बेल्छु। यति चाहिँ अब बेल्नुलाई नि दिमागमा गु छ कि गोबर छ, यति चाहिँ अब रोटी बेल्नुलाई नि सक्दैन।
त बढी भयो डल्ले। हाँ
अनि यति चाहिँ अब रोटी बेल्नु सक्दैन भने यति चाहिँ अब रोटी बेल्नुलाई नि 20वटा कुरा के के। यति चाहिँ अब रोटी बेल्नु पनि नसक्ने।
यता आइज त।
के भयो? के भयो? यो युट्युबमा भिडियो बनाउनु भनेको जतिखेर पनि झगडा गरेको छ, झगडा गरेको छ। कुकिङ विथ जेठा माइला कान्छा, कतिखेर पनि झगडा गरेर बस्नु, जतिखेर पनि झगडा गरेर बस्न। अनि के यो मान्छेको यो के यो ऊ कोदालो त किने हो तैँले? अनि यो रोटी चाहिँ के तैँले के मान्छेको अनुहार बनाउँछ? अबदेखि भिडियो सिडियो। Hi guys, welcome to our channel.
आज फेरि हामी तपाईँहरूको सामु नयाँ भिडियो ल्याएर आएका छौँ।
मेकअप कसरी गरिन्छ भन्ने बारे तपाईहरुलाई सिकाउँदैछौ।
Yes, how to do makeup at home. तपाईहरु तयार हुनुहुन्छ?
तर दाइ केटाहरूले मेकअप गर्छ र भने
के कुरा गर्छ यो पनि, केटाकेटी एक समान हो अहिले। कोरियन केटाहरू होइन कस्तो ह्यान्डसम ह्यान्डसम हुन्छ, ओपा ओपा भन्छ नि थाहा भएन।
Absolutely right. ल गाइज, हामी तपाईलाई आज स्टेप बाई स्टेप कसरी मेकअप गर्छु भनेर सिकाउँछु। ल माइला त मोडल है आजको।
म चाहिँ किन?
मेकअप गऱ्यो भने तेरो अनुहार जस्तो अनुहार छ नि, अलि राम्रो देख्छ के भाइ,
त्यही भने त्यो मोडल हो क्या आजको मोडल, यस्तो हिरो ह्यान्डसम देखाउने, फेमस पनि।
फेमस पनि हुन्छ नि होइन है।
ल ल
स्टार्ट गरौँ न। यस्तो निकाल 1 2 3 एन्ड देख्नुभयो गाइस, कति ह्यान्डसम देखेको छ, कोरियन जस्तै देखाएको छ भनेको।
वाउ, त्यही भनेको मान्छे भनेको यस्तो
कहीँ हेर
यस्तो मेकअप कसले गर्छ यार?
हुनुपर्छ, ह्यान्डसम, जुन मेकअप गर्दाखेरि पनि सुहाउने।
ल
वाउ,
के गरेको यो?
मेकअप यस्तो कसले गर्छ?
मेकअप त्यही भनेको
ल हेर त, हात हेर, ल एउटा आँखा हेर कि कस्तो राम्रो, के अरे यो बिग ब्याङ डबल मेकअप कसले गर्छ भन त अहिलेको जमानामा?
ब्ल्याक पिङ्क, अर्कोबाट बिग ब्याङ। यस्तो मेकअप सिक्नलाई त जुनी काट्नुपर्छ।
हो राम्रो मेकअप गर्दै के हिरो देखाउँछ
यस्तो मेकअप त कसले पनि गर्दैन, यस्तो मेकअप अहिलेसम्म कसले पनि गर्दैन साले कमिने।
ल, राम्रो मेकअप गरिदिएको
हेर्नुहोस् गाइस, यो मेकअप भनेको एकदम महँगो मेकअप हो, एकदम महँगो।
हाई गाइज, म चाहिँ आज खास के गर्न आएको हो भने स्पेसल खालि दाइहरूसँग झगडा पर्या पर्या भएर दाजुभाइहरूसँग, त्यही भएर म चाहिँ आज एक्लै भिडियो बनाउनु लाग्यो। अनि आज चाहिँ मैले स्पेसली खास अन्जनलाई प्र्याङ्क गर्न लागेँ, किनकि ऊ नुहाइरहेको छ होइन बाथरुममा, त्यही भएर मैले हेयर ड्रायरमा मैदा मिसाएर आइसक्यो, त्यही भएर अब आउनु लागेको जस्तो थियो। म गएको है गाइज है, प्र्याङ्क गर्छु म। देख्यो guys, this is prank bro.
ल है गाइस, आज चाहिँ म आज एउटा प्र्याङ्क भिडियो लिएर आएको छु होइन। महिलाले अस्ति मलाई प्र्याङ्क गरेको थियो, आज त्यसको पालि हो। हेरौँ अब के हुन्छ। यो तौलीमा मैले यहाँ राखेको छु कालो लाएर होइन, हेरौँ।
तौली कहाँ रहेछ? ए त्यहाँ रहेछ।
प्र्याङ्क पालोको पैँचो हो बाबु, अस्ति तैँले मलाई गरे होइन।
मैले गरेको दाइले गरेँ भन्नु
मैले गर्दा चाहिँ के हुन्छ?
मैले गरेँ भन्नु
मैले गर्दा चाहिँ के हुन्छ? तैँले चाहिँ गर्नु हुने, मैले गर्नु हुने।
होइन। कति झगडा गरेका तिमीहरू? तेरिका यिनीहरूले त अति नै गर्ने के, जतिखेर पनि झगडा गरेको गरेको। मैले तिमीहरूलाई भिडियो नबना भने होइन, अबदेखि यो भिडियो सिडियो बनाउने होइन, बुझ्यो बुझेन? चुप लाएर त्यहाँ सुत्नु पनि दिँदैन सालेर, अब एउटा आवाज निकाल्ने होइन।
हेलो भाइ, किन
माइलाको फेसबुक खोलेर हेर्नु त एकचोटि,
किन के लेखेछ?
हेर्नु न एकचोटि।
के भन्छ यसले बेलामा माइलाले के लेखेछ फेसबुकमा? साथी हो, म आज एकदमै स्याड छु। भन्छ नि शत्रुलाई हेर्नु पर्यो भने आफ्नो दाजुभाइको अनुहार हेर्नु रे। हो, मेरो एउटा भाइ छ, एक नम्बरको अल्छी, पुड्के, डल्ले, खाने बेलामा मात्र अगाडि बढ्छ, कामचोर जस्तो भाइ शत्रुलाई पनि नहोस्। न दाइको इज्जत गर्छ न कसैको, संसारको बोझ हो बोझ, कोरोना लागेर मरे पनि हुन्छ। रिप अन्जन। माइला यहाँ आइज त।
किन दाइ?
तैँले यो के लेखेको फेसबुकमा? सामाजिक सञ्जाल जस्तोमा तैँले यस्तो लेख्ने हो?
कहाँ मैले मात्रै लेखाएको छ त, त्यसले पनि लेखाएको छ नि त।
मलाई रिप लेख्ने मेरो दाई भनाउँदो माइलालाई मेरो जवाब। दिमागभरि गु भरेको यो गोबर गणेश क्यु माइला। साले अनुहार हेर्दा चैते बाँदर जस्तो छ। सालेले आफूले आफूलाई के ठान्छ? अनुहार हेऱ्यो भने मेरो जस्तो छ। दाई भनेर सहेर बसेको, नत्र उहिले नै काटेर फालिसक्थ्यो। हे भगवान। डल्ले त यहाँ आइज त।
हजुर किन बोल्नु दाइ?
यो तिमीहरूले के लेखेको यो?
त्यसले गरेको त नि पहिला दाइ।
यसले मलाई कम हेप्छ दाइ, के भन्नु तैँले मलाई सधैँ हेप्छ नि के?
कहिले हेपे तँलाई? कहाँ हेपेछ?
चाला खाने टाइम मात्र अगाडि सर्छ, अरू टाइममा जहिले पछाडि के?
हो तँ चाहिँ कहाँ सरेको छु? तँ कहाँ? तैँले चाहिँ कहाँ अगाडि के काम के गरेको तैँले अगाडि?
तैँले खोजे अहिले फेरि बच्चा बङ्गारा झर्लै भाइ, दाँत फेरि अगाडि दाँत फुत्केला।
तैँले चाहिँ काम के गरेको छ भन्न यति मलाई।
खालि दिनभरि कोठामा बस्यो, खालि पब्जी चलायो, टिकटक बनायो, बस्यो।
हो तँ चाहिँ खेल्दैन पब्जी है? आहा युट्युब हेऱ्यो, जे पाए त्यही गर्यो, इन्स्टा चलायो, माइडिया हगेको पनि हालेको छ, मुतेको पनि हालेको छ। अब हुँदा हुँदै के के हाल्छ हाल्छ यसले माइडियामा।
बोल त फेरि बढी अहिले फेरि भेट्लै भाइ, धेरै बोल्न के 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 खालि त यसले मलाई होइन अहिलेसम्म लाइफमा होइन।
के त अनि के तैँले गर्नु खोजेको के त अनि? तैँले सबभन्दा अगाडि मलाई प्र्याङ्क किन गरेको त?
मैले तिमीहरूलाई पहिलादेखि नै एउटा कुरा भन्दै आएको थियो नि, रिस नै सबको शत्रु हो, रिसले सबै कुरा नाश गर्छ भनेर। रिसले एकतर्फी मात्र होइन, दुवैतर्फीलाई हानि पुर्याउँछ। एकअर्कालाई होच्याउने, एकअर्कालाई आरोप लगाउने, एकअर्कालाई दोषी देख्ने, यो सबै रिसले गर्दा त हो नि। अब त कुरा बुझ्न भयो। हेर माइला, तेरो रिसको सुरुमा त आफै नै शिकार हुन्छ। तैँले गरेको रिसको त आफै नै बलि हुन्छ, तँलाई नै हानि पुर्याउँछ। गल्ती दुवैको होला, एकले अर्काको गल्ती देखाउने होइन कि आफूले आफ्नो गल्ती के छ त्यसलाई बुझेर सुधार्ने कोसिस गर्नुपर्छ। जो मान्छेको मनमा इगो हुन्छ नि, त्यसले कहिले पनि सत्य देख्दैन। एकले अर्कालाई होच्याएर, एकले अर्कालाई गिराएर के पाउँछ? कहिलेकाहीँ सहनु पनि पर्छ।
तपाईँले भने पनि सही हो दाइ, तपाईँहरू बिच जत्रै ठुलो झगडा भए पनि घरको कुरा घरमै सल्टाउनु पर्छ के।
त्यही त, घरको कुरा त घरमै पो सल्टाउनु पर्छ। फेसबुक जस्तो सामाजिक सञ्जालमा गएर एकले अर्कालाई होच्याएर, एकले अर्कालाई गिराएर कसैको भलो हुनेवाला छैन। अनि मलाई सबभन्दा अचम्म लागेको त त्यस्तो पोस्टमा पनि लाइक हान्ने, कमेन्ट गर्ने मान्छेहरू कस्तो होला ल आफै सोच त।
दाइ यो सबै इन्टरनेटको जमाना हो, फेसबुक युट्युब सबै काण्डै काण्डले भरिएको छ दाइ। एकले अर्कालाई होच्यायो, एकले अर्कालाई आरोप लगायो र सबैजना त्यही हेरेर मजा लिइरहेछ आजभोलि।
यो मान्छेको नेचर हो भाइ। मान्छेलाई काम पाएन भने कुखुराको भाले जुधाएर त मजा लिने, झन् मान्छे मान्छे जुद्दाखेरि त किन मजा लिँदैन होला?
खै दाइ आजभोलि त युट्युब पनि हेर्ने मनै लाग्दैन, त्यही एकअर्काले होच्याएको भिडियो बाहेक केही देख्दिनँ। अनि इन्टरभ्यू पनि त्यस्तै त्यस्तै आउँछ, पहिला जस्तो छैन युट्युब दाइ अहिले।
युट्युब पनि मानव भाइरसले गर्दाखेरि पुरै प्रदूषित भइसक्यो, पुरै अस्वस्थ भइसक्यो भनेर बुझ्दा हुन्छ। मान्छेलाई ज्ञान मनोरञ्जन दिने भन्दा पनि अहिले त रमिता जस्तै भइसक्यो युट्युब। आखिर किन भन् त? यो सब इगोले गर्दा हो। ल तिमीहरू पनि इगो छोड, त्यो आफ्नो पोस्ट डिलिट गर त, यस्तो नचाहिने काम गर्ने होइन। ल डिलिट गर। हेर भाइ हो, राम्रो मान्छेले बिर्सिदिन्छ। बुद्धिमान मान्छेले के गर्छ थाहा छ? इग्नोर गर्छ, वास्ता गर्दैन। बदला लिने भनेको नि कमजोर मान्छेले हो, कमजोर। यति कुरा बुझेर है तिमीहरू।
त्यही पनि हो, यो अहिले संसारमा फेरि कोरोनाको त्रासले गर्दा सबैलाई गाह्रो भइरहेछ नि दाइ। लकडाउन छ देश पनि अहिले, कति पछि सँगै भेटेको छ हामीहरू तै पनि होइन। रमाइलो गरौँ, खालि झगडा मात्रै गर्छ।
त्यही भनेको एउटा यो समयलाई एउटा सदुपयोग गरौँ न हामी। ल हात मिला त दुवैजना, ल छिटो। अब यो लकडाउनमा भाइ कति टिभी हेर्ने, कति नेट चलाउने, बरु यसो एफएम लगा न, धेरै पछि एफएम सुनौँ।
ल ल।
2076 साल चैत्र 11 गते मङ्गलबार। सदाझैँ आज पनि गीत सङ्गीतको कोसेली लिएर म तपाईहरू सामु उपस्थित भएको छु। कोरोना भाइरसले गर्दा अहिले विश्वमा नै ठुलो समस्या देखा परेको छ। हाम्रो देश नेपालमा पनि कोरोनाबाट बच्नको लागि आजदेखि सरकारले लकडाउन लागू गरेको छ। हुनसक्छ दिनभर घरमा बस्दा कतिलाई गाह्रो भइरहेको होला, कतिलाई दिक्क लागिरहेको होला, तर यो समय हाम्रो लागि एउटा उपहार हो भनेर बुझ्नुहोस्। धेरै पछि परिवारसँग रमाइलो समय बिताउनुहोस्, दुःख सुखको कुराहरू गर्नुहोस्, केही नयाँ योजनाहरू बनाउनुहोस्, केही सृजनात्मक कामहरू गर्नुहोस्। के थाहा पछि गएर यो समय, यो पल हाम्रो लागि एउटा सुन्दर सम्झना बन्ने हो कि एउटा साहसिलो पल बन्ने हो कि। आजको यो समयमा सबैलाई हौसला दिँदै तपाईहरूको माझ यो गीत राख्दैछु। Be safe from corona.
कुन साइतले भेट भयो आज, कुन साइतले छुटिने हो, सम्झना बनोस् यही भेट हाम्रो, फेरि त कहिले